राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। उनले रास्वपाको केन्द्रीय सदस्यहरूको ग्रुपमा आफूले पार्टी छोडेको बताएकी हुन्। सुमना लामो समयदेखि रास्वपाभित्र असन्तुष्ट थिइन्। उनले ग्रुपमा यस्तो लेखेकी छन्। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, तर त्यसले कति पनि फरक पारेन। झन उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएकी छु। मन लाग्दी चलुजेल मन लाग्दी गर्नुहोला। मैले पार्टी छोडेँ। सुमनाले अर्को पार्टी जोइन गर्ने वा अहिले बनेको नयाँ सरकारमा मन्त्री बन्ने तयारी नरहेको निकट स्रोतको भनाइ छ। उनी प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणमा पुगेपछि मन्त्री बन्न सक्ने चर्चा चलेको थियो। तर सुमना स्वयंले आफू मन्त्री अहिले नबन्ने र बाहिरबाट सरकारले सघाउने बताएकी थिइन्। सुमनाले केही महिना अगाडि मात्र रास्वपाको सहमहामन्त्री पद त्यागेकी थिइन्। उनी निवर्तमान सांसद हुन्।